सम्पूर्ण दर्शक श्रोताबिनहरू नमस्कार। यतिखेर यो डाँगी जातिको संक्षिप्त जानकारीलाई यहाँ प्रस्तुत गरिएको छ। डाँगी एउटा क्षेत्री वर्णको थर हो। नेपालको सन्दर्भमा चार प्रमुख प्रणाली प्रचलित रहेका वर्ण रहेका छन्: ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। त्यसैमा डाँगी एउटा क्षेत्री वर्णको थर हो। कुनै पनि पुर्खाको एउटा पहिचान गर्नको लागि जात, जाति, थर, गोत्र चिन्नु अति आवश्यक देखिन्छ। यसै श्रृङ्खलामा डाँगी जातिको परिचयलाई यहाँ प्रस्तुत गर्न खोजिएको छ। डाँगी जाति एउटा क्षेत्री वर्णमा पर्ने एउटा थर हो। डाँगी जातिको बाहुल्यता धेरै जिल्लामा भए तापनि अति धेरै बस्तीको बाहुल्यता रहेका जिल्लाहरू सल्यान, रोल्पा, दाङ लगायत चितवन, झापामा हुँदै हरेक जिल्लाहरूमा रहँदै आइरहेका छन्। डाँगी जातिको इतिहासलाई पहिल्याएर हेर्दा 2200-2400 राज्यको एउटा विशाल विघटन भएपछि नेपालमा सामन्ती खस राज्यको एउटा शासन सञ्चालन हुन थाल्यो। त्यतिखेर सल्यानमा पनि एक शासन पद्धति लागू भएको थियो। त्यस समयमा राम मल्लका कान्छा सुपुत्र शिरुपति मल्ल डाँगी डङ्ग्री भन्ने ठाउँमाबाट सल्यान जिल्ला बागचौर नगरपालिका 2 अग्ला टाकुरा लस्तममा प्रवेश गरेका थिए। तिनी शिरुपति डाँगीका चार छोरा लछिराम डाँगी, गङ्गाराम डाँगी, काशीराम डाँगी र तीर्थराम डाँगीका